गर्मी चल्दै चिसो स्थानको मजा लिन आज हामी तपाईहरूलाई आरुबोटे लाँदैछौँ। पूर्व पश्चिम राजमार्ग छाडेको करिब 45 मिटरको मोटर यात्रापछि पुगिनेछ आरुबोटे। हाम्रो यात्रा सुरु हुन्छ मोरङको बेलबारी स्थित पूर्व पश्चिम राजमार्गबाट। अहिले हामी बेलबारीलाई छाडेर सुन्दै हरैजाको खोर्सानी क्षेत्र प्रवेश गर्दैछौँ। अब हामी पूर्व पश्चिम राजमार्गलाई छाडेर उत्तरतर्फ जाँदैछौँ। यो खोर्सानी बजार क्षेत्र हो। यो पक्की बाटो भर्खरै निर्माण भएको नयाँ रोड हो। अहिले हामी खोर्सानी क्षेत्रको अन्तिम बिन्दु बागझोडा पुगेका छौँ। बागझोडाबाट अब हामी चारकोसे वन क्षेत्र प्रवेश गर्दैछौँ। हरियाली वन र घुमाइलो बाटोको यात्राले गन्तव्यलाई निकै रोमाञ्चक बनाउँछ। वनको बीच भागतिर वन फडानी गरिएको पनि देखिन्छ। यस्तो व्यवहारले हरियो वन नेपालको धन भन्ने श्लोकलाई नै चरितार्थ गर्दैन। अब भने हामी केराबारी गाउँ क्षेत्रमा प्रवेश गर्दैछौँ। यो केराबारी बजार क्षेत्र हो। यहाँ पहाडबाट आउने सामग्री र तराईमा उपलब्ध हुने सामग्रीहरूको किनबेच हुने गर्दछ। अहिले लकडाउनको कारण बजारमा चहलपहल देखिँदैन। यो चाहिँ बस पार्क हो। अब कच्ची बाटो सुरु हुन्छ। अफरोड बाटो भए पनि यहाँ सबै खाले गाडीहरू गुडाउन सकिन्छ। बाटोको सुविधा भएपछि यस क्षेत्रतिर आजभोलि होटलहरू पनि खोल्न थालिएको पाइन्छ।
यो चाहिँ केराबारीको भ्यू पोइन्ट हो। यहाँबाट तराई र केराबारीको सुन्दर दृश्यहरू देख्न सकिन्छ। अब हामी भ्यू पोइन्टलाई छोडेर हाम्रो गन्तव्यतिर लाग्छौँ। पहाडी बाटो भएकाले मोटरसाइकल गुडाउन केही कठिन भए पनि यतिको बाटोलाई राम्रो बाटोको रूपमा लिन सकिन्छ। भ्यू पोइन्टलाई छाडेदेखि घरविहीन खाली जङ्गलको बाटो मात्र भएर उकालो चढिरहँदा यहाँ आएपछि भने केही घर, खेती र होटल देख्न सकिन्छ। यस स्थानबाट पनि निकै राम्रो दृश्य देखिन्छ। खदम खोलाको वरिपरि देखिने गाउँहरू यहाँको अर्को आकर्षण हो। अहिले हामी हाम्रो गन्तव्यको बीच भागतिर आइपुगेका छौँ। यो स्थान पनि निकै मनोरम छ। यहाँ मकै, अम्लिसो लगाइन्छ। यहाँदेखि भने मधेसको गर्मीलाई छाडेर पहाडको चिसो मौसमको अनुभव गर्न सकिन्छ। 20 देखि 25 मिनेटको यात्रा पश्चात यस स्थानमा आइपुग्न सकिन्छ। यहाँसम्म आइपुग्दा चिसो निकै बढिसकेको छ। नेपालको विशेषता नै यस्तो छ कि एकैछिनको यात्रापछि चिसो त कतै एकैछिनको यात्रापछि गर्मी हुने स्थानहरू भेट्न सकिन्छ। यस स्थानबाट जाडोयाममा सनराइज निकै राम्रो देखिने गर्दछ।
कतै उकाली त कतै ओह्राली बाटो भेटिने यो यात्रामा चिसो बढ्दै जाँदैछ। अहिले हामीले बाटोमा बाख्राहरू देखेका छौँ। वन जङ्गल नजिक भएका कारण यहाँका मानिसहरूले बाख्रा पालन गर्ने गर्दछन्। बाख्रा पालन यस ठाउँको मुख्य आय स्रोतमध्ये एक हो।
यो अहिले देख्नुभएको तपाईँहरूले चाहिँ यहाँ वारीको चाहिँ यो वारीलाई भोगटेनी भन्छ र यसदेखि पारी देख्नुभएको ठाउँ यतापट्टिकोलाई चाहिँ यो रामपुर भन्ने भन्छ र त्यहाँदेखि उतापट्टिको चाहिँ गुमाने। अहिले चाहिँ हामी यो भोगटेनीदेखि अलिक माथि ठाउँमा आइपुगेको छौँ र यहाँदेखि चाहिँ तराईको फाँटहरू मजाले देखिने रहेछ र यहाँको स्थानीयको अनुसार चाहिँ यो पाहाडदेखि पल्लो पाहाड चाहिँ लेटाङ पर्दो रहेछ। अनि यहाँदेखि चाहिँ तल यो साइड यो चाहिँ लोन्द्रा खोला र यो त्यसमाथिको छेउछाउ गाउँहरू चाहिँ खङ्गरू, बलुवा र यता पर देखिएको ठाउँ चाहिँ यो चाहिँ चिसाङ पर्छ। र यहाँ चाहिँ एकदमै राम्रो हावा, चिसो हावा चलिरहेको छ र यहाँदेखि तलतिर पनि गाउँहरू चाहिँ अत्यन्तै बाक्लो छ।
यो रामपुर गाउँ हो। यहाँ एउटा स्वास्थ्य चौकी रहेको छ। यस स्वास्थ्य चौकीबाट गाउँघरमा आइपर्ने स्वास्थ्य समस्याको निदान गरिन्छ। बाटो खन्दा निस्किएका बरेमानको चट्टानी ढुङ्गाको अवलोकन गर्दै अब भने हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ।
अहिले झन् हामी त्यस अघिको ठाउँभन्दा पनि अलिक माथिको ठाउँमा आइसकेको छौँ र यहाँ अझ चिसो मौसम, तराईको फाँटतिर चाहिँ मजाले घाम लागिरहेछ भने यता चाहिँ कुहिरो लागिरहेछ र यहाँबाट अझ राम्ररी देखिँदो रहेछ।
यो माथिल्लो आरुबोटे हो। यहाँ अहिले कुहिरो लागिरहेको छ। अहिले हामी गर्मीयाममा यहाँ आइपुग्दा पनि कुहिरो लागिरहेको छ। तराईको गर्मीमा उकुस मुकुस भइरहेका महानुभावहरूलाई यहाँको हुस्सु र कुहिरोले स्वर्गको अनुभूत गराउनेछ। अहिले हामी पनि यस्तै अनुभूत गरिरहेका छौँ। यो हामीले देखिरहेको बाटो भएर जेफाले पुगिन्छ। यो बाटोबाट चाहिँ लेटाङ पुगिन्छ। यो अर्को बाटो भने हामी आएको खोर्सानीको बाटो हो। या खोर्सानी बाहेक धरान र लेटाङबाट पनि आउन सकिन्छ।
यस स्थानमा राई, लिम्बू, तामाङ, मगर समुदायको सघन बसोबास रहेको पाइन्छ। कुहिरो खुलेको दिन पूर्व र दक्षिणको दृश्य निकै लोभलाग्दो देखिने गर्दछ। एकैछिनमा कुहिरोमा हराउनु र एकैछिनमा निस्किनु यस स्थानको विशेषता हो। मनोरम प्रकृतिसँग यहाँको बाख्रा र बाख्रा गोठालाहरू पनि यही कुहिरोमा प्रत्येक दिन हराउँदै निस्किँदै जीवन र समयलाई बिताइरहेका छन्।